नमस्ते, स्वागत छ तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल राहुल क्लासमा। र आज हामी स्ट्यान्डर्ड डेभिएसनको लास्ट स्टेप यानि कि स्टेप डेभिएसनमा आइसकेको छौँ। यानि कि आज हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ कुन मेथडद्वारा भने स्टेप डेभिएसन मेथडद्वारा। स्टेप डेभिएसन मेथडको फर्मुला हो root under sigma F D dash, यो ड्यास हो है, वान होइन, सिग्मा एफ डी ड्यासको square by N minus sigma F D dash by N को होल स्क्वायर, जहाँ डी ड्यासको भ्यालु निकाल्नको लागि फर्मुला युज हुन्छ M minus A by H, र एम हो मिड भ्यालु, यो क्लासको मिड भ्यालु, र ए हो एज्युम्ड मिन, जस्तै प्रिभियसमा बताएको थियो हैन, मिड भ्यालुबाट नै कुनै एउटा मिन लिइहाल्ने हो, कसैले मिन मानिदिने हो, र यो एच हो क्लास साइज। त आज हामीले स्ट्यान्डर्ड डेभिएसन कुन मेथडद्वारा गर्न गइरहेको छ भने स्टेप डेभिएसन। त सबभन्दा पहिला लेख्छौँ के, बाई स्टेप डेभिएसन। याद गर्नुहोस्, मैले भनेको छु जुन मेथडद्वारा गर्ने हो त्यो मेथडको पहिला नाम लेखिदिने हो, स्टेप डेभिएसन मेथड। अब फर्मुलाको अनुसार हामीले के गर्ने, कलम बनाउँदै जाने हो। सबभन्दा पहिला हामीलाई क्लास त बनाउनै पर्छ, there is no doubt, frequency यानि कि एफ बनाउनै पर्छ। अब हामीलाई डी ड्यास निकाल्नु छ पहिला है, भने M minus A by H यानि कि एम चाहिन्छ, के चाहिन्छ, एम चाहिन्छ। त हामीले के गर्ने, एउटा एम को कलम बनाइदिने हो, त्यसपछि एउटा ए यानि कि एज्युम्ड मिनको कलम बनाइदिने हो। कलम बनाउँदा हामीलाई इजी हुन्छ। अनि एउटा एच, एचको पनि कलम बनाइदिने हो, ठिक। अब यो तिनटै छ भने हाम्रो के निस्किन्छ, डी ड्यास निस्किन्छ, भने डी ड्यासको कलम बनाइदिने हो। यो कलम बनाएपछि तपाईँलाई के हुन्छ नि, इजी हुन्छ, काम इजी भइहाल्छ है, काम के हुन्छ, इजी भइहाल्छ। अब डी ड्यास निस्किएको छ त यहाँ डी ड्यासको स्क्वायर छ भने डी ड्यासको स्क्वायरको कलम बनाइदिने हो। त्यसपछि हामीलाई यहाँ एफ डी ड्यास छ त एफ डी ड्यासको कलम बनाइदिने हो, र एउटा छ एफ डी ड्यासको स्क्वायर यानि कि अर्को एफ डी ड्यासको स्क्वायरको कलम बनाइदिने हो। आवश्यकको अनुसार कलम बनाउँदै जानु है। क्लास त बनाउनै नै छ, एफ बनाउनु नै छ, एमएएच किन बनाएको, किनभने डी ड्यास निकाल्नु छ। डी ड्यास निस्किसकेपछि यहाँ स्क्वायरवाला छ त स्क्वायर निकाल्नु छ। त्यसपछि हामीलाई यहाँ कसको समेसन निकाल्नु छ त एफ डी ड्यासको, त एफ डी ड्यास बनाएको हो। त्यस्तै हामीलाई यहाँ समेसन कसको, एफ डी ड्यास स्क्वायरको, त एफ डी ड्यास स्क्वायर बनाएको हो, आवश्यकको अनुसार है। अब हाम्रो यहाँ के दिएछ भने सिम्पल भ्यालु सब्स्टिट्युट गर्दै जाने हो, क्यालकुलेसन गर्दै जाने हो। यो कुनै पनि ठुलो काम छैन है, साधारण फर्मुला याद गर्नु छ, सिम्पल, अनि काम भइहाल्छ है। के हुन्छ, काम हुन्छ। त पहिलो क्लास इन्टरभल 0 to 10, दोस्रो 10 to 20, तेस्रो 20 to 30, चौथो 30 to 40, र लास्ट भनेको 40 to 50। F यसको छ 4, यसको छ 10, यसको छ 15, यसको छ 18, यसको छ 20। त्यसै गरेर मिड भ्यालु यसको आउँछ 5। मिड भ्यालु निकाल्न सिकाएको छौँ है। सिम्पल दुवैलाई जोडिदिने हो, डिभाइड बाई 2 गरिदिने हो, 30 बाई 2 15। अब मिड भ्यालु याद गर्नुहोस्, जतिको ग्याप हुन्छ त्यति सिधा जोड्दै आउनु, त पनि निस्किहाल्छ है। जस्तै यो 5 आयो नि, अनि यो कतिको ग्याप हो, 10 को ग्याप हो, त 5 थप्दै जानु, सबैको मिड भ्यालु आइहाल्छ। नत्र सिम्पल दुवैलाई जोडेर डिभाइड बाई 2 गर्नुहोस्, एउटै प्रोसेस है। गुड। अब हाम्रो यहाँ के छ भन्दाखेरि यहाँ ए भनेको हो एज्युम्ड मिन। त एज्युम्ड मिनको लागि यो मिड भ्यालुबाट कुनै पनि एउटा भ्यालु लिनु, म भन्छु बिचको भ्यालु लिनु सबभन्दा इजी 25, सबभन्दा इजी हुन्छ, बिचको लिनुहोस्। ल आफैले मानिदिने होला, आफैले मानिदिने है। ल त एज्युम्ड मिन कति मानिदिए? 25 मानिदिए। चल त एच भनेको कतिको इन्टरभल छ ग्याप? त 10 को, सबको लागि त्यही हो। अब डी ड्यास निकाल्ने फर्मुला हाम्रोमा के छ भने M minus A by H। याद गर्नुहोस् कि डी ड्यासको फर्मुला हो M minus A by H। भने हरेकको अलग अलग पार्टिकुलर निकाल्नु छ। जस्तै अब यसको डी ड्यास निकाल्नु पर्यो है, त यसको डी ड्यास निकाल्नु पर्यो भने यसको मिड भ्यालु कति? 5, यसको एज्युम्ड मिन कति? 25, अनि यसको क्लास इन्टरभल कति त भने 10, क्लास इन्टरभल कति? 10। त यसको पार्टिकुलरको लागि यो क्लासको लागि मात्र यहाँ 5 राख्ने हो, 5 माइनस 20, यो माइनस यो डिभाइड बाई यो, ए न हो, हो कि न? M minus A divide by H, 5 minus 25 भनेको माइनस 20, माइनस 20 डिभाइड बाई 10 भनेको माइनस 2, ठिक। त्यस्तै 15 माइनस 25 भनेको कति? त 15 माइनस 25 भनेको माइनस 10, माइनस 10 डिभाइड बाई 10 भनेको 1, 25 माइनस 25 0 डिभाइड बाई 10 0, 35 माइनस 25 भनेको 10, 10 डिभाइड बाई 10 भनेको 1, 45 माइनस 25 भनेको 20, 20 डिभाइड बाई 10 भनेको कति? 2। अब स्क्वायर गरिदिने हो, 4 1 0 1 4। अब एफ डी ड्यास त 4 इन्टु एफ डी ड्यास निकाल्नको लागि एफलाई डी ड्याससँग मल्टिप्लाई गरिदिने, त 4 into minus 2 minus 8, 10 into minus 1 minus 10, 15 into 0 भनेको 0, 18 इन्टु 1 भनेको 18, 20 into 4 sorry 20 into 2 भनेको 40। त्यसै गरेर अब एफलाई डी ड्याससँग मल्टिप्लाई गर्ने हो, 4 into 4 16, 10 into 1 10, 15 into 0 0, 18 into 1 18, 20 into 4 भनेको 80। अब हाम्रो यहाँ अब के गर्ने भने जोडिदिने हो र एनलाई पनि जोडिदिने हो। त फ्रिक्वेन्सीलाई जोड्दा एन आयो, त यो भइहाल्यो हाम्रो 20 30 45 45 45 र 2 यसमा थपिदिनुहोस्, 65 र 67, 14 15 29, 1 गयो 30, अनि यो 47 20 67, ठिक छ। अब हामीलाई जोडिदिने हो, त जोड्यो भने हाम्रो भ्यालु कति आयो भने यो सिग्मा एफ डी ड्यासको भ्यालु आयो माइनस 18, 18 क्यान्सल, this is 40। त्यस्तै गरेर अब यसलाई जोडिदिनु भने यो हाम्रो 2 यसमा गइसक्यो 20, 20 र 80 100, 100 110, 110 126, त सिग्मा एफ डी ड्यासको स्क्वायर भनेको 126। अब हामी सिम्पल के गर्ने हो, त्यो फर्मुलामा राखेर अनि स्ट्यान्डर्ड डेभिएसन निकालिदिने हो। ठिक, के गर्ने हो, फर्मुलामा राखेर सिम्पल हामीले स्ट्यान्डर्ड डेभिएसन के गर्ने हो, निकालिदिने। अब हाम्रो क्यालकुलेट गरेर हामीलाई के गर्नुपर्ने छ भने भ्यालु निकालिदिनु पर्ने छ। ठिक छ। अब हाम्रो यहाँ स्ट्यान्डर्ड डेभिएसनको हाम्रो यहाँ फर्मुला के हो, स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हो sigma F D dash square By n minus sigma F D dash by n को स्क्वायर। अब हाम्रो यहाँ सबै एकपल्ट रिचेक गरौँ, होइन? क्यालकुलेटर थिएन, अहिले जस्ट लिएर आएको। सो it is right है। यहाँ पनि सब ठिक छ। भ्यालु सब्सटिट्युट गर्ने अब, र भ्यालु सब्सटिट्युट गरेर हामीले के निकालिदिने हो भने स्ट्यान्डर्ड डेभिएसन निकालिदिने हो। के निकालिदिने हो? Standard deviation. यो भयो हाम्रो 126 over 67 minus 40 over 67 square। ल, यो हाम्रो कति आउँछ भने अब यो आउँछ हाम्रो 126 divide by 67 भनेको it is almost near about 1.88। Round अफमा तपाईँले यसलाई 1.9 पनि लेख्न सक्नुहुन्छ है। 1.8, 1.9 round off गरेर है यसको भ्यालुलाई। र 40 divide by 67 results, यदि स्क्वायरमा गर्ने हो भने माइनस यसलाई 0.3 अनि सिक्स पनि गर्न सकिन्छ राउन्ड अफमा है, 0.36 राउन्ड अफमा। र यसको अब हामीले 1.9 minus 0.36 भनेको कति त? 1.54को रुट निकालिदिने हो भने root 1.54 equals root, sorry, root 1.54 equals 1.24। त यो हाम्रो स्ट्यान्डर्ड डेभिएसन बाई कुन method? By step deviation method। यही तपाईँहरूलाई भिडियो राम्रो लागेको छ भने please like, share and subscribe गर्नुहोला र कनेक्टेड बस्नुहोला। आगामीको दिनमा पनि हाम्रो के हुन्छ, अब भिडियो जुन आउँछ त्यो अब नयाँ च्याप्टरको आउँछ। स्ट्याटिस्टिक्सको हाम्रो सकिसक्यो। अब हाम्रो मेबी आउँछ होला फङ्सनको बारेमा या पोलिनोमियलको बारेमा है। हस्, thank you.